सती जाला सत्य सिफारिस गर्ला।
यस्तो कोही हुँदैन, मरेपछि सती जाने।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम सरस्वती माता की जय। हंसवाहन संयुक्ता विद्यादानं करोति मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी। विद्यादान करोतु मे। प्रथमं भारती नाम। द्वितीयं च सरस्वती।
ए, ल, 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 फास्टै हुँदा, छिट्टै हुँदा, मिनेट भइपुग्यो। ए, ल, ल, ल।
होइन दाइ, के भयो यस्तो?
के हुनु नि? ससुराबाट छुइको छ नि त।
कहाँ सुइके?
धाउनेतिर।
कहाँ धाउनेतिर भने?
यसो गाडीमा गएछ क्या धाउने।
अब के गर्ने त?
दिँदै राति पर्दैन नि त। ससुराको त मोलामा जानु पर्यो नि, जाऊ।
ल, ल, जाऊ है, ल।
ल, ल।
सबैको अधिकार सिकाऊ कम्प्युटर, सिकाऊ कम्प्युटर, बुझे संसारै विचित्र नत्र अन्धकार। सिकाऊ कम्प्युटर, बुझे संसारै विचित्र नत्र अन्धकार। विद्या सिकी विद्वान बन ए सारा जनता, विद्या सिकी विद्वान बन ए सारा जनता, गरिबको पनि होला विद्या सिक्ने मन त, गरिबको पनि होला विद्या सिक्ने मन त।
विद्याले नै आकाशमा उड्ने, भुइँमा उड्ने चिजहरू पनि विद्याले नै आकाशमा उड्ने, भुइँमा उड्ने चिजहरू पनि ठुलो मान्छे बन्न सकिन्छ, शिक्षा सिक्ने कुरा पनि ठुलो मान्छे बन्न सकिन्छ, शिक्षा सिक्ने कुरा हो।
विद्या बिना कहिले मानिस हुँदैन है पुरा। विद्या बिना कहिले मानिस हुँदैन है पुरा। अशिक्षित र अज्ञानीको कसले सुन्छ कुरा? अशिक्षित र अज्ञानीको कसले सुन्छ कुरा? विद्या नै हो संसारको शक्ति जित्ने आधार। विद्या नै हो संसारको शक्ति जित्ने आधार। विद्या भए मानिस बन्छ देशको कर्णधार। विद्या भए मानिस बन्छ देशको कर्णधार।
विद्याको स्कुल मुख्य जन्मथलो, विद्याको स्कुल मुख्य जन्मथलो। विद्याबाट भएको छ सबैको भलो, विद्याबाट भएको छ सबैको भलो।
विद्या नै हो संसार हेर्ने दुई आँखाको नानी। विद्या नै हो संसार हेर्ने दुई आँखाको नानी। प्राप्त गरी विद्या बन्छन् मान्छे ज्ञानी।
विद्या के हो र साथी, असल बन्छौ रे हामी। विद्या के हो र साथी, असल बन्छौ रे हामी। हामी पनि सिकेर हेरौँ न विद्या, असल बन्छौ भने हामी। हामी पनि सिकेर हेरौँ न विद्या, असल बन्छौ भने हामी।
विद्याले अन्धकारलाई हटाई उज्यालोतर्फ डोर्याउँछ। विद्याले अन्धकारलाई हटाई उज्यालोतर्फ डोर्याउँछ। डाक्टर, पाइलट, इन्जिनियर बन्न यसैले नै सघाउँछ। डाक्टर, पाइलट, इन्जिनियर बन्न यसैले नै सघाउँछ।
विद्या ग्रहण नगरेको मान्छे कहिले हुँदैन ठुलो। विद्या ग्रहण नगरेको मान्छे कहिले हुँदैन ठुलो। विद्या नसिक्नु ग्रहण नगर्नु मानिसको एउटा भुल हो। विद्या नसिक्नु ग्रहण नगर्नु मानिसको एउटा भुल हो।
चिन्ता छैन कसैलाई नि कुन स्कुलमा धाउने। चिन्ता छैन कसैलाई नि कुन स्कुलमा धाउने। को होला र माला बाजा विद्यालाई नपाउने। को होला र माला बाजा विद्यालाई नपाउने।
हरि सन्देश। हेर के हेर।
ओम
जय सरस्वती माता, मैया जय सरस्वती माता। सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता।
तिमीहरूले आफै माला किन झिक्न लागेको छौ तैँले? अहिले चढाउने एकछिनपछि अहिले भएको छैन।
गौरव गाथालाई।
मेचीको बेग कालीको धारा नेपाल सुसाउने, मेचीको बेग कालीको धारा नेपाल सुसाउने, रङ्गी बिरङ्गी फुलको माला नेपाल बनाउने, रङ्गी बिरङ्गी फुलको माला नेपाल बनाउने, मेचीको बेग कालीको धारा नेपाल सुसाउने।
वीर शहीद अमर रहून्।
अमर रहून्, अमर रहून्।
शिक्षक, अभिभावक र विद्यार्थी एकता आजको आवश्यकता।
आजको आवश्यकता, आजको आवश्यकता।
शिक्षक, अभिभावक र विद्यार्थी एकता आजको आवश्यकता।
छोरी कति बेला आउने होइन, हामीले फेरि साँझ फर्किनु पर्छ। अब गाई बस्तुहरू पनि धेरै राम्रोसँग मन पराउनु आएछन्।
छोरी आइसक्यो, मेरो छोरी यही नै हो। हेर्नुहोस्, तपाईँलाई मन पर्छ कि पर्दैन, तपाईँको छोरा पनि राम्रै हुनुहुन्छ होला।
मम्मी, मलाई नास्ता राखिदिनु भएको छैन। छोरी, नास्ता त छैन आज त। केही थियो भोग्ने, म पनि भोगैछु। भोगेर बुढी कहाँ।
स्नेहको धार बगाई कर्मलाई धर्म मानी हो, मानी हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
प्रगति होस् हजुर सबको ठाउँ छ मन खुसी मनमा, प्रगति होस् हजुर सबको ठाउँ छ खुसी मनमा। स्वागत गर्छौँ सम्मान गर्छौँ यो स्कुलको आँगनमा, स्वागत गर्छौँ सम्मान गर्छौँ यो स्कुलको आँगनमा। स्वागत छ सम्मान छ हाम्रो स्कुल आउनेलाई, स्वागत छ सम्मान छ प्रविधि भित्र्याउनेलाई, कैयौँ हातले स्वागत गर्छौँ प्रविधि भित्र्याउनेलाई।
मेरो हार्दिक अनुरोध छ। र त्यसपछि हामी लामो समयसम्म सँगै शिक्षण गर्यौं हाम्रो कुशलभ सरसँग। उहाँका थुप्रै अनुभवहरू, उहाँका थुप्रै पाका निर्णयहरूले हामीलाई गाइडलाइन सधैँ गरिरहनेछ। उहाँले हामीलाई सधैँ प्रेरणा प्रदान गरिरहनुहुनेछ। उहाँबाट हामीले धेरै कुरा सिकेका छौँ, उहाँबाट हामीले धेरै कुराहरूलाई अनुभूति गरिरहेका छौँ। मान्छेमा सहनशीलता, धैर्यता र अटल विश्वासका साथ जुन पेसालाई आफ्नो अन्तिम अवधिसम्म, 60 वर्षको अन्तिम अनिवार्य अवकाश पुग्दासम्म पनि एक क्षण पनि, एक पल पनि आफूलाई कर्तव्यभन्दा बाहिर रहेर कर्तव्य विमुख भएर उहाँ कहिल्यै रहनु भएन।
अब अरू कुरा त सबै ठिकै छ, बाँकी कुरा अब अर्को सबैजना साथीहरूले ल्याएर चाहिँ यो गोला टिपेर अर्जुन भन्ने मान्छेलाई साथ दिनु होला अघि, अनि त्यसपछि अरू सबै कुरा ठिक हुन्छन्। पछाडि नाचौँला, गाउँला, रमाउला, ह्याप्पी।
तिम्रै माया जाँच्न सफल भए मर्थे होला यतिकै म सानो, तिमीले माया दिएर बाँच्न सफल भए।
I must take pictures of the children.
होला।
ओम कलशवासीभ्यो देवेभ्यो नमः। अब जल संकल्प गर्ने। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिस्तु। अद्य हो यथा यथा नाम गोत्र यथा यथा नाम आफ्ना आफ्ना दिव्य सर्व सर्वमा मम आवाहनम।
10+2 उच्च माध्यमिक तहको व्यवस्थापन संकाय र शिक्षा संकाय सञ्चालन गर्नका लागि हामीले प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। त्यो प्रक्रिया अगाडि बढाउने क्रममा यो फागुन 10 गतेभित्र हामीले उच्च माध्यमिक शिक्षा परिषदको अञ्चल स्तरीय कार्यालय दाङमा हामीले यो फाइल बुझाउनका लागि हाम्रा सबै प्रक्रियाहरू सम्पन्न गरिसकेका छौँ। हामीसँग एउटा मात्रै अब एउटा डकुमेन्ट त्यहाँमा पुरा गर्न बाँकी छ। त्यो जिल्ला शिक्षा समितिको सिफारिस हो। त्यसका लागि श्रद्धेय जिल्ला शिक्षा अधिकारीज्यूबाट त्यसको सकारात्मक पहल हुनेछ, हामीलाई आशा छ, विश्वास गरिरहेका छौँ। त्यो हामी त्यसको सिफारिस हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उज्यालो जुन र तारा जस्तै ज्योति थर्न पाउन्, उज्यालो जुन र तारा जस्तै ज्योति थर्न पाउन्, न्याय र स्वतन्त्रताको आकाश हुनुपर्छ यहाँ, अन्धकारको विरुद्धमा प्रकाश हुनुपर्छ यहाँ।
सल्यानकोट बाह्रमा जन्मेको मा हुर्केको, सल्यानकोट बाह्रमा जन्मेको मा हुर्केको, सल्यानकोट बाह्र गाउँघरलाई सम्झा बेला, जनौ बक्सना सुधार गाउँघरलाई सम्झा बेला। बक्सना सुधार गाउँघरलाई सम्झा बेला, बक्सना सुधार गाउँघरलाई सम्झा बेला, बक्सना सुधार गाउँघरलाई सम्झा बेला।
पुरानो साथी के कामले पाल्नु होला यो गरिबको झुपडीमा?
के गर्ने र, यस्तै छ जिन्दगी भनेपछि। तपाईँहरूको हालखबर के छ त?
एकदमै ठिक छ, पुरानो दोस्ती हो नि हाम्रो।
हो त, बिर्सिनै गाह्रो भयो नि मलाई, दौडेरै आएको हो, सम्झ भनेर भन्न नमिल्ने, पछि पछि गरौँला है कुरो।
किन होला, भन्न मिलिहाल्छ नि। हाम्रो छोरी पनि राजी, तपाईँको छोरी पनि, छोरा पनि राजी, होइन र?
हो त, अघि नानीलाई त के बुहारी हुनेवाला बुहारी त के खुट खुट गरी रोए जस्तो मान्छ नि म त।
होइन, यिनीहरू के कुरा गरिरहेको, म त केही बुझ्न सकिनँ। मलाई नभनी दिन लाग्यो क्या?
बुढी त अलि सानै छस् क्या, बुढी भए पनि त मभन्दा सानै होस् क्या। मैले छोरीको बिहे गरिदिने निर्णय गरिसकेको छु।
भेलामा कतिपय कुराहरू हामी सबैलाई जानकारी नभएर पनि केही कुराहरू हाम्रो बीचमा ग्याप हुँदाखेरि हामीमा केही समस्याहरू देखिन सक्छन्। हामी स्कुलमा पढाइरहँदा, हामीले स्कुलमा आफ्ना क्रियाकलापहरू सञ्चालन गरिरहँदा स्कुलमा कुन किसिमका कसरी गतिविधि अगाडि बढिरहेको छ त्यसको बारेमा तपाईँहरू अननोन हुँदा, तपाईँहरूले नजान्दाखेरि केही समस्याहरू हुन सक्छन्।
हुँदैन। जति नै कुरा गरे पनि वास्तवमा व्यवहारमा चाहिँ लागू गरेन र पालना गरेन भने त्यो अनर्थ हुन्छ, त्यो एउटा परम्परा मात्रै हुन्छ।
अहिलेको समय छोरा भए स्वर्ग जाने, छोरी भए स्वर्ग नजाने होइन। छोरा र छोरी जोसुकै भए पनि राम्रो भए स्वर्ग जान्छ, राम्रो नभए नर्क हो देखिन्छ।
देश छोडिदिने अभियानमा पहिला के कति कारणले मारियो भन्ने कुराहरू भयो भने।
अगाडि सर्ने हो, न्याय पाउन कसम जाने हो, महिला हिंसा अन्त्य गर्नलाई। पानी जाँदा मन मेरो रे गर्ने, मन मेरो रे गर्ने, महिला हिंसा हटाउन के गर्ने, महिला हिंसा अन्त्य गर्नलाई। राम्ररी चिन्नु, राम्ररी चिन्नु, जनचेतना फैलाउँदै हिँड्नु, महिला हिंसा अन्त्य गर्नलाई।
ट्राई त होला यो।
सर्वप्रथम त लैङ्गिक हिंसा हुनुको कारण गरिब, अशिक्षा, अन्धविश्वासको कारणले गर्दा भएको।
हिंसा अन्तर्गत मेरो विचारमा तीनवटा कुराहरूको अध्ययन गर्न सकिन्छ। एउटा सामाजिक हिंसा, व्यक्तिगत हिंसा, पारिवारिक हिंसा।
नेपालमा जातिका आधारमा, धर्मका आधारमा, पेसाका आधारमा, भाषाका आधारमा अनि लिङ्गका आधारमा गरी 5 तरिकाले नेपालमा हिंसा गरेको पाइन्छ।
छोरीहरूलाई विद्यालय नपठाउनु, शिक्षा दीक्षा नदिनु र घरको पैतृक सम्पत्ति नदिनु यसका मुख्य कारणहरू हुन्।
टोपी मैलो भयो लौ बहिनी पखाला, सुनको टोपी मैलो भयो लौ बहिनी पखाला, आइजौ नानी सँगै बसौँ झुल्किरी बबाला, आइजौ नानी सँगै बसौँ झुल्किरी बबाला। पछिबाट आमाहरू।
आग्रय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां दीपं दर्शयामि धूपमाग्रयामि नैवेद्यं समर्पयामि श्रीमहागणाधिपतये नमः। ॐ अग्निर्ज्योतिर्ज्योति अग्निः स्वाहा, अग्निज्योतिर्ज्योतिरग्निः स्वाहा, अग्निज्योतिर्ज्योति स्वाहा, अग्निज्योतिर्ज्योति सूर्यः स्वाहा, अग्निज्योति तेजोज्योति सूर्यः स्वाहा।
हिरण्यगर्भस्तमेमदेव अनन्त निवालामत शान्ति प्रक्षणे। ओम देवदुर्गाय नमः। महासरस्वती महालक्ष्मी देवताभ्यो नमः। परमात्मने नमः। दानम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनं पुनराचमनं स्नानं पञ्चामृतं शुद्धजलं गङ्गोदिता पुरुषं समर्पयामि। सन्तेव देवे नमः। सरस्वती महालक्ष्मी महासरस्वती देवताभ्यो नमः। सबै फर्स्ट फर्स्ट आउने डिस्टिङसन मार्ने गरी।
हाम्रो स्कुलको विद्यार्थी र शिक्षकहरू धेरै दयालु छन्।
गएको 5 महिना धेरै राम्रो भयो। हामी आएको 6 महिना सुरु भएको छ। हामीलाई लाग्छ यो महिना धेरै राम्रो हुन्छ।
मलाई एकदमै धेरै खुसी लाग्यो कि आज तपाईँहरू यस्तो रमाइलोसँग हामीलाई स्वागत गरेर।
I'd like to thank you all for a lovely welcome to your school yet again. It never fails to amaze me, the welcome we get here in Nepal.
फेरि हामीलाई यस्तै न्यानो स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
र राजनीतिक आग्रह पूर्वाग्रह राखेर राजनीतिक बदलाको आधारबाट कहिले पनि हामीले हाम्रा सामाजिक संस्थाहरूलाई हामीले हेर्न हुँदैन।
मैले भेट्न सुरु गरेको थिएँ 2004 साल भाद्र 4 गतेमा। त्यस समयमा पनि म पछि परेछु, त्यस समयमा पनि म पछि परेछु। मैले तिमीलाई भेट्न सकेन, मैले तिमीलाई भेट्न सकेन।
अब तपाईँले यसमा चाहिँ तलको एउटा चाहिँ स्विच अन गर्नुहुन्छ। तलको स्विच अन गर्दाखेरि तपाईँ बत्ती बल्यो। त्यसपछि बत्ती बलेपछि तपाईँ माथि चढ्नुहुन्छ। माथि चढिसकेपछि फेरि माथिबाट तपाईँको चाहिँ अर्को स्विच थिचेर चाहिँ बत्ती बन्द गर्नुहुन्छ। हजुर, अब फेरि माथिबाट तपाईँ तल झर्नुभयो भने फेरि माथिको बत्ती अन गर्नुहुन्छ, फेरि तल आएर बन्द गर्नुहुन्छ। सुरुङभित्र छिर्ने बेलामा एउटा स्विच अन गर्नुहुन्छ, सुरुको स्विच अन गर्नु। सुरुको स्विच अन गरेपछि तपाईँको तलभन्दा अगाडिको एउटा बत्ती बल्छ। त्यसपछि तपाईँ सुरुङबाट अलिकति भित्र जानुहुन्छ। भित्र गइसकेपछि फेरि भित्रपट्टि राखिएको अर्को स्विच अन गर्नुहुन्छ। र यसरी अर्को स्विच अन गर्दाखेरि पछाडिको बत्ती निभ्ने भएर अगाडिको बत्ती चाहिँ हाम्रो बल्ने भयो। त्यसैले अगाडि तपाईँ बढ्दै जानु हुँदाखेरि यसरी स्विच अन गर्दै अगाडिको बत्ती बाल्दै पछाडिको बत्ती चाहिँ निभाउँदै तपाईँहरू चाहिँ भित्रसम्म जान सक्नुहुन्छ।
यो आएन, अर्को बाल्दा निभ्छ।
नेपालकी छोरी सुकुमारी
तपाईहरू कतिपय नराम्रो काम गर्नुभयो भने स्कुलको मान मर्यादा आखिरी डुब्ने नै छ। विगतका साथीहरूले पनि मान मर्यादा उच्च पारेर आएकै छन्। हामीहरूले पनि त्यसको कदर गर्दै जानुपर्छ। हो, साँच्चै हामीहरूले त्यसको कदर गर्दै जानुपर्छ।
कक्षा 10 को औपचारिक शिक्षाको बिदाई गर्ने कार्यक्रम परेकोले मैले पनि दुई चार मन्तव्य राख्न गइरहेको छु।
आफूले गर्ने टाइममा विभिन्न किसिमका क्रियाकलापहरू गर्न नजानेको कारणले गर्दा पछि पछुताउनुहुन्छ। त्यसैले हामीहरू सानैदेखि नै विभिन्न क्रियाकलाप राम्रो पोजिटिभ तरिकाले अगाडि बढ्न सक्नुपर्छ।
अनुशासनले बाँच्दाखेरि लाग्छ टाढा जस्तो, अनुशासनले बाँच्दाखेरि लाग्छ टाढा जस्तो, समयकै पाबन्दीले केही चेला पनि साथी, समयकै पाबन्दीले केही चेला पनि साथी, दुई थोपा आँसु झर्ने बिदाई बेला साथी।
Students and Class 10. Class 10, I wish you the best of luck in your SLC exam next week and in further study, be that at a campus or Class 11 at our own school. Next year, not coming into school and teaching Class 10 first period will make me very sad. You work hard most days, sometimes, and you deserve to do well in your exams. Please come back after further study to Rukumkot and do good. You're all lovely and beautiful people. Please let's be friends after you leave this school. Good luck and thank you.
अरू बचेका मालाहरू पछि नानीहरूलाई दामु सर, माला ल्याउनुहोस् यता छेउका, यता छेउको ल्याइदिनु। यहाँ छेउको माला राम्रो छ।
ओके, ल।
केही समय लगत्तै यो बिदाई कार्यक्रमलाई समापन गर्ने जमर्कोमा जुटिरहेका छौँ। त्यसैले केही समयसम्म धैर्य गरिदिन म हार्दिक अनुरोध गर्दछु।